ओ घ्याङसोडा आयो, घ्याङसोडा।
ए हो क्या घ्याङसोडा?
हो घ्याङसोडा पञ्चकन्या वडा नम्बर 4 मा पर्छ यो घ्याङसोडा चाहिँ। यो तलदेखि माथि आउनुपर्छ है, एकदम रमाइलो छ।
पर्यटक क्षेत्र हजुरहरू आउनुहोस् तपाईँहरूको भन्न ल्याउला हालौँ के भैयाले जित्दा के
काफल टिप्पा आइल घ्याङसोडामा गिस्काम एक तान आए पाक्ल
पञ्चकन्या 4
मलाई गेरा बरु पाक्लो।
कालो ऐसेलु,
खानुभएको छ?
ब्ल्याक ऐसेलु, आमा बोटै भरिरहेको र।
तिम्रो
हामी काफल खाँदैछु है। ल तरुनी सम्पर्क गर्नु होला बोकालाई। अझ छिप्पेको बोका चाहिन्छ भने मासतिर हेर्नु होला, दुईजना मासतिर तातिरहेछ।
ऐसेलु मित तिम्रो हाम्रो गाउँको
बासीले झन्डै मलाई रातो खानु न अरे यार, हट्नु मलाई।
काफल चाहिँ मसिनो
रातो खाइदिने हो। हजुर।
क्या दामी देखिन्छ नि।
ए डेन्जर बनाएर। ओ घ्याङसोडा आयो, घ्याङसोडा।
ए हो क्या घ्याङसोडा?
हो घ्याङसोडा
के थाहा घ्याङसोडा भन्छ
आयो, घ्याङसोडा।
अझ बनाउँदै
पञ्चकन्या।
यस्तै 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 घुमाउँदै घुमाउँदै गरा ठाउँका ठाउँको बनाउने।
यहाँ है सडक कहाँ जाने?
यता के छ नि दोबार होला हो।
यो जाने
सडक भने सडक त यति हो
ल अङ्कल घ्याङसोडा आउने भने ल आइपुग्यो त घ्याङसोडा।
घ्याङसोडा भने यही हो।
बाख्रा चराउनु
काफल खै? काफल त चिलाउने मात्र चिला।
कुहिनु त हो नि काफल बोट।
ऐसेलु ऐसेलु।
काँडाले गोप्यो यार। मैले यतिका भएपछि औँसीले खाएन।
हेर खिचिरहेको सबै। कुन पार्क यो?
यो घ्याङसोडा।
पार्क नाम होला नि।
ल यो घ्याङसोडा भन्ने ठाउँ यो पञ्चकन्या गाउँपालिकामा छ। यो कति नम्बर वडा हो भान्जो? कति नम्बर वडा हो
3 कि 4 पर्छ,
यो? ल 3
4 पर्छ होला।
पार्कको नाम पार्क
4 पञ्चकन्या वडा नम्बर 4 मा पर्छ यो घ्याङसोडा चाहिँ।
वडा नम्बर 4 रे।
यो तलदेखि माथि आउनुपर्छ है, एकदम रमाइलो छ।
पर्यटक क्षेत्र हजुरहरू आउनुहोस् तपाईँहरूको भन्न। यस ठाउँको पर्यटन क्षेत्र छ, रमणीय क्षेत्र छ है।
यस्तो दामी हेर्नु न ल।
तपाईँहरूलाई पर्यटक क्षेत्र छ, रमणीय क्षेत्र छ।
ल हाम्रो सन्तोष दाईले चाहिँ भन्दै हुनुहुन्छ यहाँ होइन, यो
ल हेर्नु हेर्नुहोस्,
आउनु होला हेर्नु।
पञ्चकन्या गाउँपालिकामा आज
आएर पर्यटक भिजन यसो गरेर यसो घुमेर रमाइलो।
असेल पनि खानु पाउँछ,
होइन यस्तो दामी ठाउँ छ होइन।
खै मासतिर नै होला नि पञ्चकन्या 4 होइन?
हेर्नु त यति राम्रो ठाउँ पञ्चकन्या 4।
असेल पनि भुइँ भुइँमा रहेछ।
सानो। ल घ्याङसोडामा आएर हाम्रो दाइले चाहिँ बवाल हानिदिरहेको ल। हो ल ल ल ल ल के गरे यो?
ल बोका केटाहरू
ल ल ल ल आमामामा
रमाइलो है, हाम्रो रमाइलो पञ्चकन्या 4 त रमाइलो रमाइलो ठाउँ। आउनु होला है, आउनु होला।
के हो यस्तो? यो झारीमा के हो यो? के खोजे यस्तो
हामीले झारीमा पनि दिने मान्छे हो है।
झारीमा खोजिरहेको त?
म त झारीमा खोजे खोजेँ केही नभए त असेल खाएर
फेरि दिने भनेर नराम्रो नसोच्नु होला है।
ए ऐसेलु भयो।
दिने भनेको चाहिँ हामीले ऐसुली खाने हो।
खोजे खोजे भने झारीमा फेरि के खोजेँ भन्नु होला है। मैले चाहिँ असेल खोलेँ है, असेल खोजेँ। मलाई
गाउँघरको अर्ग्यानिक हुन्छ नि त,
अर्ग्यानिक असेल यसले त तागत दिन्छ।
शरीरलाई के थाहा।
रातिमा चम्किने दिउँसो।
यस्तो छ औषधि त।
यस्तो मिठो ल ल खा ल।
ल ऐसलु भन्ने चिज कति मिठो।
म त गाडीमा खोज्दा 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 बल्ल बल्ल भेटेँ।
के खोज्यो के खोज्यो?
के भेटेँ भन्नु होला है, मैले असियालो भेटेँ है। फेरि अन्य नठान्नु।
ल ल ल ल
आयो लाउरेहरू ल।
छुट्टीमा
ओहो
आउने।
जाऊ जाऊ जाऊ,
ल ल ल भाइ ल ल ल गाइज ल।
ए दुईजना मात्र
त्यहीँबाट लिएर आउनु पर्ने र त्यहाँबाट फेरि यहीँ सबै यहीँ छ भन्दै नि त
यही सबै भन्नु भन्नु न खतम हो।
भन्ज्याङको डाँडामा होटेलमा मान्छेहरू खाएर टक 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 के खाउँ खाउँ खाउँ।
मैले भने नि ल त हामी आइयो है घुम्न, एकदम राम्रो
एउटा नहाल
घ्याङसोडामा होइन,
ठाउँमा घ्याङसोडा पञ्चकन्या 4 घ्याङसोडा होइन
हाम्रो नुवाकोट
हिरो लाउरे आएर
पञ्चकन्या।
पञ्चकन्या 4।
हिरो। हो त्यस्तो चाहिँ अब शुद्धि पटाउने रे, एकल छ रे, बिहे गरेको छैन रे भन्छ।
पर्लै मनपर्छ शुद्धि भन्ने चिज त
अब ठुलो ठुलो छ, त्यो सानो
पानी तान्न,
पर्लै मनपर्छ,
सानो के काम धेरै मोटो यहाँमा त चाहिन्छ भक्सी।
चिसो पानी हाले खान होला, तान्न
उहाँहरू सरले
पर्लै मनपर्छ।
पानी तान्न पानी पानी।
हालिरहनु सरले
गाह्रो छ आफूलाई जहाँ पनि
चाहियो मुजीलाई
लिएर आउनुपर्छ नि त।
तर्नु चाहिन्छ।
गैर गाउँ जा,
अघि थियो त बोकेर आउनुभयो नि।
गैर गाउँकोले भेट्यो भने के भन्छ यसलाई?
त्यहाँ जिब्राभरि के लाग्यो हेर।
ल्याउला हालन के
भइहाल्यो जिब्रा के फार फार फुर्किन्छ नि भइहाल्यो।
छ्या।
हेलो, बन्द गरिदियो, बन्द गरिदियो।
अरूलाई त पानी पाइन्छ, घिउै घिउ
हेलो हेलो,
बल्ले हुने भयो।
भाग्यमानी
घरै
खोइ त
बाख्रा चराउनु भयो? आमामा ठाडै छ यार।
मै भिड जस्तो होला। त्यहाँ माथि र डाँडै डाँडै जानु न।
यो ठाउँलाई के भन्छ? घ्याङसोडा होइन?
उता चाहिँ घ्याउँछ र
यता चाहिँ
यता त जेब्रा,
हजुर
यता त घ्याङ भन्छ, जेब्रा घ्याङ।
घ्याङ मात्र। यहाँबाट कहाँ पुग्छ? हे
तल चिलाउने पुग्छ।
काफल आयो काफल, चिलाउनेको बोटमा काफल। काफल काफल, ए काफल काफल
काफल खाने आइज छिटो।
काफल काफल। है त बोटै यही क्या
फाल भित्र न।
है। बोट कुन हो? यही हो है त।
मेरो झर्की होला काफल जति पाक्यो।
कता मुर्रा डोक्रा डोक्रे डोक्रा डोक्रा
ओइ कराउनु भने बाघ होला फेरि।
डोक्रा डोक्रिन डोक्रा
ओ स्यालहरू त होइन। कस्तो लोथेहरू के नडराउनु।
उता उता रे क्या डोक्रिन डोक्रिन।
बाघ आउँछ अरे मेरो। म यहीँ रहेछ नि काफल मेरो। ए यहीँ टन्नै छ।
के हो रातो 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 यार, बल्ल पो देखेर काफल काफल। ए भान्जाले मामालाई काफल ल्याइदियो।
मेरो अलिक काँचो रहेछ। म टिप्नु जान्छु। मेरो ट्वाक्कै अमिलो।
उयो त नि होइन।
अमिलो रहेछ।
काफल
अमिलो ट्वाक्कै मेरो।
मैले प्लास्टिक हालेको थियो चोर्नलाई।
हिँड्नु ल हिँड्नु।
काफल खाने
यो त छैन भने उतै भने तँ
ओ काफलै काफलको बोटै बोट।
छैन उतै जाउँ।
आउनुहोस्।
जो
काफलको बोटा छ, काफल छैन।
त्यहाँ होइन भने त्यहाँ भिड छ क्या हुँदैन। यहाँ देखेन यत्रो भिड के अरे काफल यहाँ। ए आमा पाके अरे यहीँ पाके त। ल
हेलो गाइस, हामी काफल डाँडा।
काफल काफल।
काफल पनि टिपे, लाली गुराँस पनि टिपे।
म भिरमा न भने
अङ्कल त भिर मात्रै हेर्छ। ल काफल सुरु भयो टिप्नु। काफल ल
काफल ब्लग बनाएर हाल्नु यहाँ।
ल काफल भ्लग।
काफल खान आऊ हाम्रो गाउँमा।
ल त्यो भर्खर भर्खर नानीहरू कोरेलो कोरेलो नानीहरू काफल खानु होला, हामीलाई सम्पर्क गर्नु होला।
यहीँ रातो हेर, यहीँ ए
नम्बर 97 45 40 32 88मा गर्नुहोस्। हामी जङ्गलमा घुमाएर एकदम मस्त तरिकाले हामी दिन्छौँ, टक्क तेल लाई लाई खान दिन्छौँ ल।
शुद्धि शुद्धिले हेर्नु, शुद्धि शुद्धिले हेर्नु भन्नु।
पाक्दै रह्यो।
आफ्नो खाने हो।
यता देखा
ऐसेलु मिठो तिम्रो
हामी काफल खाँदैछौँ है। ल तरुनी सम्पर्क गर्नु होला बोकालाई।
दिएको
हाम्रो जेठो बाबु भन्नु
अझ छिप्पेको बोका चाहिन्छ भने मासतिर हेर्नु होला, दुईजना मासतिर तातिरहेछ।
ऐसेलु मिठो तिम्रो हाम्रो गाउँको। कति काफल
बासीले झन्डै मलाई रातो खाने न अरे यार, हट्नु मलाई।
काफल चाहिँ मसिनो
रातो खाइदिने हो, रातो खाने मान्छे यहाँ।
रातो अझ पाकेर हिँड्छ, कालो भए पो
तिम्रो हाम्रो गाउँको
रातो धेरै रातो खानुहुन्न त।
ए रातो रातो ऐसेलु, आहा स्वर नभए नि सम्पर्क गर्नु।
हो भने नभनेर मात्रै काफल मिठो बुर्जेको
कहाँ चाहिँ रह्यो,
माया मिठो चिसो ठाउँको हो क्या त्यहाँ।
ल टिप्नु ल।
कहाँ चाहिँ रह्यो? हट्यो हट्यो चाहिँ पाक्यो,
यहाँ पाके
तिमीलाई छोरी
यहाँ पाक्यो मैले त्यो माथि।
न
चोरले
खान अलि यता भिड उता।
हो भने नभनेर मात्रै
ल
चोरले गुर्जेको।
ल म समातिदिन्छु खाने
बेसीतिर गएर सुनिरह गीत चाहिँ।
कसले कसले सुनिहाल्छ डाँडामा, यस्तो डाँडामा घोडा गीत कस्तो राम्रो।
बेसीमा जा त बास्छु, अनि त्यहाँ भिडियो गर्ने गर।
हेर यस्तो
बेसी कठेरी हो क्या होइन।
काफल त के हो, डेन्जर छ त।
तिम्रै झल्कोतिर यो चोरले गुर्जेको
सन्तले
यहाँ म अर्को अलिक स्पेसल चाख्नु
सँगी आइरहेको
आउनु त आएको काफल डाँडामा चिल्लो चिल्लो नपाएको।
काफल खाइरहेको।
जान वारी वारी धाउँदै म त आइरहेको।
कालो चाहिँ नहुने रहेछ।
ल ऐसेलु, कालो ऐसेलु,
खानु भएको छ
ब्ल्याक ऐसेलु। आमा बोटै भरिरहेको त।
हो भने
क्या मिठो है।
ए स्वादिष्ट टुरिस्ट।
टुरिस्ट।
काठमाडौँमा यही अलिअलि टिपेर लग्यो भने नि यो कट्टीमा बिक्छ, महँगोमा बिक्छ नि।
कालो ऐसेलु
ल
हो न ब्ल्याक ऐसेलु, कालो ऐसेलु यार, क्वाप क्वाप खाइरह। हेर खाएको कालो ऐसेलु।
बुढो मान्छेले त निकै टिपिसकेछ त।
काँचो साँचो टिप्यो हामीले पायो।
काँचो नटिपे पाकेमा त मेरो कहाँ पाउनु त?
यो ऐसोलो होइन अरे, नयाँ ऐसोलो। उयो बोट यस्तो उयो ठुलो पात हुने जङ्गल हो भने।
नयाँ ऐसेलु होइन, जङ्गली ऐसेलु।
काफल खान आएको, कालो ऐसेलु, सेतो ऐसेलु, रातो ऐसेलु।
अनि यो ऐसोलो होइन, यी
होइन भने यो ऐसेलु होइन के
बाटो फेरि हेर्दै हिँड्नु, यो बाटो भन्दा मुनि
है ऐसेलु
ऐसेलु देखाइदिउँ ल, देखाइदिउँ। लाली गुराँस खै।
लाली गुराँस चाहिँ
कहाँ चाहिँ छ क्या?
लाली गुराँस
ए काफलै काफल
काफल त नयाँ पाक्ल
कहाँ चाहिँ छ?
कहाँ चाहिँ रहेला नयाँ पाक्ल काफल टिप्पा आइल घङसरामा गिसकाम एकता नयाँ पाक्ल
पञ्चकन्या 4
मलाई गेरा बरु पाक्ल।
ओ जाने।